कुट्नु भएको हो कि होइन भन्नु ल।
होइन, मलाई पनि त्यस्तै शब्दहरू बोलेर मात्रै मैले गरेको हो।
यसलाई त जुत्ताको माला लाउँदा पनि चित्त बुझ्दैन।
मैले होइन सर, मैले सुन्नु, मैले होइन मासु पकाएँ। मासु पकाउँदाखेरि मैले 2 पिस मासु राखेर अनि चाख्नु त भनेर दिँदाखेरि मैले 1 पिस मासु खुवाइदिएँ। खुवाइदिँदाखेरि खुवाइदिन त भन्नुभयो, मैले खुवाइदिएँ। खुवाइदिँदाखेरि तातो भएछ, अनि खक्क पारेर निकाल्नुभयो। निकाल्दाखेरि त्यो चम्चीबाट मासु झिकेर मलाई यस्तो गरेर खुवाउँदा सट्ट तानिदिनु भयो। तान्दाखेरि मेरो यहाँ तालु फिल्च्यो।
लगाएको
उसले ढाँट्न लगाएर मैले ढाँटेको छु।
बिजोग रहेछ बिजोग।
सत्य बिजोग।
तपाईँको श्रीमान त्यसो भने काम लाग्छ कि लाग्दैन? अब लाग्दैन?
लाग्दैन, लाग्दैन, लाग्दैन।
हामी त लाग्छ जस्तो छ, राम्रै छ।
यस्तै गरेर मेरो अहिले त बेतादर हुन्छ जामखाडीमा उयो के अरे,
भन त,
चिन्जान लु, चिन्जान गर न, चिन्जान गर्नु न,
त कहाँ हुनु भन त।
मेरो अहिले त बेतादर हुन्छ जामखाडीमा उयो के
चिन्जान लु, चिन्जान गर न, चिन्जान गर्नु न।
होइन भनेपछि मैले उसको त्यो एउटा ल्याएको, सुन्नु, यसलाई ल्याएको बाँधेर कुटेको तिमीले
सौता सौता होइन, सौता सौता चिन्जान गर्नु न।
अरे नागरिकतामै
ल ल
त्यहाँ गर्दा थाहा हुने रहेछ त्यसो भए।
देखाइदिन्छु होइन। मेरो म चाहिँ माझीको छोरी हो
लु सौतिनी नै भन्नु त एकचोटि।
तर तपाईँ माझीको छोरी हो, यहाँ चाहिँ छेत्रीगणको छोरी हो भन्नु लागेको छ।
भनेको छ। मलाई धोका दिनुभयो, मलाई ल्याउनु भयो, मलाई धोका दिएर अर्को पनि ल्याउन सक्नुहुन्छ, म सक्दिनँ।
होइन हाम्रो बिच
म ऊ भन्दा उसले उहाँले चाहिँ के सोच्नु हुन्छ भनेदेखि म जस्तो साथ कोही पनि छैन, म जस्तो उयो बल मारेर जेल जान्छु भन्नुहुन्छ।
अनि उसलाई चाहिँ किन
अनि मारेर जेल जाँदाखेरि ऊ जेल जाँदैन अरे भन्नु नि, तपाईँ जेल जानुहुन्न भनेर सोध्नु नि।
मैले त भनेको त म त मरिहाल्छु, मेरो छोराछोरीको बिजोग हुन्छ, म त अहिले पनि मार्दियो भने मर्छु नि, जसले मारे पनि मर्छु नि।
त तपाईँ चाहिँ जेल जानुहुन्छ कि हुन्न भनेर भन्नु सोध्नु नि।
ऊ त जेल जान्छ तर मलाई मार्दियो भने त मेरो छोराछोरीको बिजोग हुन्छ नि त। मलाई त अहिले मर भन न, म त मर्छु नि।
दर्शकबिन, आज हामी मोरङ जिल्लाको संसरी 2 नम्बरमा आएको छौँ, जहाँ चाहिँ यहाँ कान्छी श्रीमती हुनुहुन्छ भने उहाँ श्रीमती हुनुहुन्छ सौता सौता, र अझै पनि अर्को श्रीमती छन् र उहाँ श्रीमान हुनुहुन्छ। यहाँ श्रीमतीले के भन्नुभएको छ भने उहाँले चाहिँ यौन सम्पर्क गर्न नखोज्दाखेरि कुटेको आरोप पनि लाउनु भएको छ। त्यो के आरोप हो हामी सोध्नेछौँ। र कान्छीलाई पनि मेरो चाहिँ अर्को श्रीमती छैन अथवा पहिल्यै गएको है भनेर भलाइ गरेर यी बच्चा पनि छ र उहाँ झुटमाथि झुट बोलिरहेछ भन्ने खालको उहाँको आरोप।
कान्छीलाई अलि नजिक।
र हामी सोध्न चाहन्छु, सबैभन्दा पहिला म उहाँको कान्छी श्रीमतीले सोध्न चाहन्छु।
होइन।
नमस्ते बहिनी, हजुरको नाम?
सपना
सपना। तपाईँलाई उहाँले के भनेर ल्यायो?
बुढी हुनुहुन्छ तर माइत गइसकेको छ, छोडेको कति वर्ष भयो भन्दा पहिला फोनमा कुरा हुन्थ्यो। अनि त्यहाँदेखि बुढी छोडेको 10-12 वर्ष भइसक्यो। अनि छोराछोरी छ कि छैन त भनेर भन्दाखेरि छ, एउटा छोरा छ, उसैले लगेको हो, उसैले लगेको छ भनेर भन्नुभयो। अनि कहाँ छ त बुढी भनेर भन्दाखेरि माइतमा छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि फेरि पछि मेरो त नानी छ के अरे भनेर भन्दाखेरि अनि त्यहाँदेखि केही पनि हुँदैन, ऊ आउँदिनँ, आउने भएको आउने खोजीनिधि गर्ने भएको पहिले आइसक्यो, यत्रो 10-12 वर्ष भइसक्यो, अब त्यो आउँदिनँ, माइतमा गयो, माइतमै छ, कहाँ गयो के गयो त्यो मलाई थाहा छैन, माइतमै गएको छ त्यो आउँदिनँ पनि, मलाई खोइ खोजीनिधि गर्ने भएको त यत्रो दिन खोजीनिधि गरिसक्यो, 10-12 वर्ष भइसक्यो छोडेको, अब त्यो आउँदिनँ भनेर भन्नुभयो।
अलि यता आउनु है, अलि यता आउनु।
आयो भनेदेखि त फेरि पुलिसले पक्रेर लान्छ होला हामीलाई भनेर भनेको, अँ लाँदैन, आउने लाने गर्ने भएको त त्यसले अस्ति नै पनि गरिसक्यो होला, त्यो आउँदिनँ भनेर भन्नुभयो।
तपाईँ के झुट बोल्नुभएको त्यसरी?
होइन, मैले भनेकै हो त,
अनि के अनि
अनि मैले
मैले होइन भनेको
माइलीको हुँदा हुँदा तपाईँ त्यसरी तपाईँले भन्ने?
होइन। जुन दिन हामी त्यहाँदेखि तपाईँको म उता गएँ लकडाउन हुनुभन्दा अगाडि, म बिर्ता बजार काममा गएको भनेर म गएँ। म हप्ता दिन म बिर्ता बजारदेखि चारपाने साइकलमा आउनु सक्दिनँ, भ्याउँदिनँ भन्दाखेरि उसले भने म माइती जान्छु त्यसो तपाईँ उता जानु, हप्ता दिन जानु, म हप्ता दिन माइती बसेर आउँछु भनेर उसले भने।
लास्टमा भर्खर भर्खर छोडेको रहेछ, के थाहा मलाई 10-12 वर्ष भइसक्यो आउँदिनँ भनेर भनेपछि मैले के गरेँ,
उसले भन्दाखेरि मैले ल ठिकै छ नि त, तिमी माइती जाऊ, म पनि काम गरेर हप्ता दिनमा म आउँछु, टाढा छ आउनु जानु म सक्दिनँ भनेर भने।
होइन, तपाईँको ऊ श्रीमती चाहिँ गयो भने तपाईँले उहाँ कान्छीलाई किन 10-12 वर्ष, 10 वर्ष,
10-12 वर्ष भइसक्यो उहाँले भन्नुभएको त अर्को त मलाई थाहा छैन, अर्को थाहा छैन मलाई, उहाँकै कुरा गर्नुभएको।
ए उहाँको कुरा 10-12 वर्ष भयो भन्यो, 10-12 वर्ष भन्यो।
वन्दना भनेको उहाँको नाम होला, मलाई थाहा छैन। उहीँ हो छोडेकै, उहाँले नै भन्नुभएको
तपाईँ 10-12 वर्ष कति कति
नै भएको छैन।
तपाईँ के कुरा गर्नुभएको, मलाई अर्को बुढीको कुरा थाहा छैन,
लकडाउन हुनु कति 10-15 दिन अगाडि छोडेको वन्दना हो।
तपाईँको नाम गन्दाउन हो? अनि तपाईँले यही झुट बोल्नुभयो त, अब यही झुट पक्रियो तपाईँको।
उहाँलाई नै भन्नुभएको हो।
होइन, जब ऊ चाहिँ तपाईँको बेलडाङ्गी आएर चाहिँ त्यसरी चाहिँ
10-12 छोडेको हो भने त्यो 4 वर्षको छोरा चाहिँ कहाँबाट आयो? 9 वर्षको छोरी कहाँबाट आयो
लु भन्नु त
मसँग फोनमा
भन्नु त,
त्यो, लु
बोलेर चाहिँ उसले
भन्नु न।
लु भन्नु त्यो, त्यसको जवाब मात्रै दिनु, दुईजना श्रीमतीको जवाब दिनु तपाईँले, बास पुरा यति नै हो, अरू के होइन।
12 वर्ष छोडेको भयो भने 9 वर्षको मम्मी कहाँ हौ, कहाँ मम्मी?
होइन, यहाँ सुन्नु न, मैले पनि त होइन, उसले त्यसरी छोडेर त्यसरी हिँडिसकेपछि म पनि त एउटा न
हजुर कहाँनिर मङ्गलबारे कि
त्यो
एउटा पैसा पाइन्छ
पत्री?
कुरा होइन, तपाईँ कान्छी श्रीमतीको जवाब दिनु।
भनेर मैले,
12 वर्ष भयो भनेको हो
ए लु छिटो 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 आउनु, छिटो
ओ 10-12 वर्ष
वन्दनाले छोडेको?
छिटो आउनु।
भइसक्यो, आउँदिनँ अब, त्यसले खोज्ने त्यो गर्दिनँ, गर्ने भएको पहिले गरिसक्यो, अब त्यो आउँदिनँ।
तर वन्दना छोडेकै चाहिँ मैले भनिनँ होइन,
त्यो 4 वर्षको छोरा र
नाम भन्नु
त्यसले
छोरी कहाँको?
भएन, बुढीले भन्नुभयो।
छोडिसकेको चाहिँ भने बुढीले भने नाम चाहिँ मैले तोकिनँ, बुढीले मलाई छोडिसकेको चाहिँ मैले भने,
बुढी भनेपछि म कतिवटा बुढी भन्नुभयो, बुढी भनेपछि उहाँ नै पऱ्यो नि त, अरू त परेन नि त।
त्यही त हो,
मैले बुढीले चाहिँ भने, तर नाम तोकेर
वन्दना भन्ने मलाई नाम थाहा थिएन,
सही, एकदम सही बोल्नुभयो तपाईँले।
चाहिँ मैले भनिनँ।
यहीँनिर आएर मलाई नाम थाहा भएको। बुढी भनेको को हो त? अर्को बुढीको त मलाई थाहा छैन। अर्को बुढीको कुरा मैले यहीँ आएर सुनेको, उहाँको बुवा आमासँग सुनेको। उहाँको बुवा आमाले के भन्नु,
अहिलेसम्म सुन्नुभएको छैन अर्को बुढी छ भनेर?
अहिले त सुनिसक्यो, अस्ति झगडा परिसक्यो, सुनिवरी झगडा पनि परिसक्यो।
ए कुटाइ पनि हान्यो अरे तपाईँलाई?
होइन, मलाई कुट्नु भएन, बाउ छोराछोरीकै झगडा पर्यो। तर मैले बुवाले सुनाउनु भयो मलाई, त चाहिँ के हेरेर आइस, यो नानी पनि यत्रो भइसकेको छ, कतिवटा छोराछोरीलाई पाल्छ हो त्यसले भनेर भन्नुभयो नि, कतिवटा छोराछोरीलाई, अनि दुईजना त छ नि भनेर भने मैले, के को दुईजना, अर्को बुढीको पनि छ भने। अनि को अर्को बुढी भन्दाखेरि वन्दनाको दुईजना छोराछोरी छ, अर्को बुढीको पनि दुई दुईवटा छोराछोरी छ, ठुल्ठुलो भइसकेको छ भनेर भन्नुभयो। अनि मलाई पुरा मेरो हातखुट्टा कामेर आयो, उहाँ त छ भने पछि थाहा पाएँ मैले होइन, नानी जन्मिसकेपछि कोही पछि थाहा मलाई ल्याइसकेपछि थाहा भयो उहाँ हुनुहुन्छ भनेर होइन। अनि अर्को बुढी पनि छ भनेपछि मलाई यहाँ आइसकेपछि अर्को बुढी पनि छ भने चाहिँ मलाई कस्तो भयो होला त भन्नु त।
अनि उहाँको बारेमा बोल्नुपर्दा के तपाईँको त अब दिदी भनौँ न, भन्नुपर्दा के भन्नुहुन्छ उहाँलाई चाहिँ? उहाँ त यहाँ खोज्दै आउनुभयो, यहाँ चाहिँ मेरो घर, यो मेरो घर हो होइन, यो पछाडिको घर मेरो चाहिँ, विवाह त मसँग छ, नानीको जन्म त छ, मेरो घर हो भनेर खोज्दै आउनुभयो नि त उहाँले त। अब के भन्नुहुन्छ उहाँलाई, वन्दनालाई?
खोइ दिदीलाई त के भन्नु, गल्ती त मेरै छ। अब मैले चाहिँ जानी जानी आएको होइन, उहाँ हुनुहुन्छ भनेर भनेको भए म आउने थिइनँ, जानेर आएको होइन होइन।
जेस जाने
सायद कुट्नुहुन्छ भने पनि कुट्नुहोस् होइन, तर मैले उहाँ हुनुहुन्छ भनेर आएको पनि होइन, उहाँलाई छोडिसकेको छु, उहाँलाई छोडिसकेको छु।
ऊ नभएपछि नै मैले ल्याएको पनि हो, ऊ हिँडिसकेपछि ल्याएको मैले
तपाईँ झुट नबोल्नुहोस् है, डिभोर्स भएपछि मात्रै ल्याउनु पाइन्छ।
10-12 वर्ष भइसक्यो भन्नुभयो नि त।
होइन।
तपाईँले डिभोर्स गर्नुभयो?
त्यो दिवस चाहिँ अब
गर्नुभयो?
अनि सुन्नु सर,
उसले भन्थ्यो मलाई दिवस दे भने, मैले भने अदालतमा गएर गरौँ न त दिवस भन्दाखेरि लु गाउँ समाजमा गएर डिभोर्स गर्दा हुन्छ, किन जानु अदालत भएर
यहाँ सुन्नु,
तपाईँको बच्चाहरू छ, तपाईँले डिभोर्स गर्ने कारणहरू के छ, के के छ त भन्नु त?
भनिदिएछ पछाडि
डिभोर्स गर्ने कारणहरू के के छ भन्नु त?
होइन। उसले चाहिँ छोडेर तपाईँको अब अर्कोसँग गएकै भन्ने कुरो चाहिँ अब उहाँ बेलडाङदेखि मलाई सूचना
छोरी,
होइन,
आइसकेर पछाडि नै
उहाँको छोरी छ भनेर पनि झगडा पनि परेको थियो हाम्रो त, उहाँको छोरी छ भनेर झगडा पनि
प्रमाण ल्याउनुहोस् न, के छ उहाँको बारेको प्रमाण के छ? त्यसरी बोल्नु पाउँछ बिना प्रमाण?
अब म उता थिएँ सर, अब यहाँ हुँदा कहाँ थिएँ
पऱ्यो हाम्रो।
तपाईँले त्यसरी बिना प्रमाण उहाँले फेरि खोज्छ नि फेरि कोर्न फेरि।
मैले मेरो सानी आमाको छोरीले तपाईँहरू दुईजनालाई बसेको देखेको रहेछ, सानी आमाको छोरीले तपाईँको छोरी पनि देखेको रहेछ।
होइन नि त, म बिर्ताउनु थिएँ, अब त्यतिखेर उतै थियो, अब यहाँ हुँदा त के गर्नु
अनि मैले भने पनि,
बहिनी तपाईँले त, तपाईँ त कोहीलाई अर्कोसित
हजुर नाइ छैन गएको, म छैन। त्यो यसले भाडा जुन दिन मलाई छोडेर गयो नि, बिहेको गर्दा लिएर गयो नि आइमीले जस्तो यहाँ काखमा हालेर होइन, त्यतिखेर त्यो अङ्कलले कराउँदाखेरि पनि उल्टै झम्टेको हो।
अलि यता आउनु बहिनी, 15 मिनटमा कटिङ गरौँ है,
त्यस्तो कुरा नहुनु भने म किन बिहे गर्थेँ र सर?
तै घरमा छोडेर गएको, तै घरमा एक एक महिना पानी र अमिलो खाएर बसेको, तै घरमा
म बिहे नै गर्ने थिइनँ, अर्को किन गर्ने?
अलि यता आउनु बहिनी।
पनि पुग्छौँ भन्दैछु त, पुर्याएर प्रमाण दिन सक्छु।
ऊ हिँडिसकेपछि मात्रै, उसले हिँडिसके मेरो
तै घरमा त्यो कसरी छोडो यसले,
तर उहाँको बाबुआमाको पनि
खोजी निन्दा नगर होइन।
कुन अवस्थाले छोडो, कति महिना म एक
गल्ती छ नि।
उसले भनेको मैले अर्को मोबाइलमा रेकर्ड पनि उसले गरेको राखेको थिएँ, तर त्यो मोबाइल मेरो पहिले नै हरायो।
एक महिनासम्म पानी र अमिलो खाँदै बसेको। मलाई चामल दियो, मैले चामल पनि पकाएर खाइनँ। एक महिना 10-15 दिन पछि भोकै भोकै बसेको थाहा पाएर होइन, छिटो आउनु न भनेको थाहा पाएर चामल दिएको थियो, मैले चामल त पकाएर पनि खाइनँ,
तपाईँ दुईटा तिनवटा श्रीमती ल्याउनु है, तपाईँले तिनवटा श्रीमती ल्याउनु भयो, प्रमाणित रूपमा छ,
अनि त्यो मेरो
भात पनि पकाएर खाइनँ।
प्रमाण होइन, प्रमाण छ नि त।
गल्ती हो सर, मैले भने होइन, त्यो मेरो गल्ती नै हो, मैले
हेलो
तर यहाँ तपाईँको
गल्ती नै छ भने भने
हेलो
कान्छीको श्रीमती यहाँ हामीले नभेटेको भए त ल्याएको छुइनँ नि त भन्नुहुन्थ्यो नि तपाईँले।
हेलो,
होइन। त्यो त अब यस्तो हुन्छ नि सर, अब उसले अहिले अब उसको
ल लु लु छिटो आइपुग्नु। ए नानी।
तर उहाँ भइ भइ चाहिँ आएको होइन सर, मलाई मैले सोधिवरी बुझिवरी नै भनेको, उहाँले सोह्र न ढाँट्नु
प्रमाण मैले भेटिनँ, उसले मैले केही गरेको छुइनँ भन्दा भयो होइन,
होइन, त्यसरी किन मलाई लाग्यो भने नि, हामीले अहिले भर्खरै कल गर्दाखेरि तपाईँ यहाँ मोरङ जिल्लामा हुनुहुँदछ, अनि
भएको हो मलाई त।
अहिले हो सर, हो गएर म भर्खरै आएको, म झापा छु भनेर
तपाईँ बिर्तामोड छु भनेर मलाई ढाँट्ने, मलाई ढाँट्ने तपाईँ,
होइन, यस्तो
भने सर, मैले झापा छु
मलाई ढाँट्ने तपाईँ, मलाई।
भयो, सुन्नु सर, यहाँ सुन्नु के भयो भनेदेखि नि, बिहान दमक जानुभएको थियो, दमकबाट आइवरी अनि मोबाइलमा हिजोको भिडियो हेरेर अनि हिजै डिलिट गर्न लाउनु भएको छ, अनि अघि ओछ्यानमा बसेर भिडियो हेर्नुभएछ, फेरि यो पत्रकारले के हालेको रहेछ हो भनेर चाहिँ अनि हेरेको, मैले पनि हेरेको, फेरि हिजोकै त्यो जस्तो थियो त्यस्तै हालिदिनु भएको रहेछ।
भरे म फोन
अनि मैले पनि भनेको न त्यो सुतेको ओरेको त फोटो नहालिदिनु भएको हुन्थ्यो भनेर किन हालिदिनु भएको होला त्यस्तो फोटो भनेर मैले भन्दाखेरि चाहिँ के गर्न खोज्नु भएको पनि भनेर फोन गर्नुभएको, यहीँ हुनुहुन्थ्यो त्यो फोन गर्दा चाहिँ यहीँ हुनुहुन्थ्यो।
त्यही हुनुहुन्थ्यो। अनि मलाई त दमक छु, झापा छु भन्यो।
दमकबाट आइसकेर यहीँ हुँदाखेरि फोन गर्नुभएको,
भर्खर आइसकेको मात्रै थिएँ
अनि त्यसो म आएको छु घरमा भन्दाखेरि तपाईँले के हुने थियो नि त
आइसक्यो अरे। म
होइन। तपाईँहरू कहाँ हुनुहुन्छ होला, अब तपाईँलाई मैले यहाँ बोलाउँ भने म जान आँटेको थिएँ,
तपाईँले? अनि मलाई त होइन, ढाँटो त भयो नि मलाई, भयो कि भएन मलाई?
त्यो चाहिँ स्वीकार्ने कि नस्वीकार्ने?
ढाँटो त भयो नि, ढाँट्नु भयो कि भएन भन्नु पहिलो कुरो।
अब होइन त्यो कुरा ढाँटेँ कि,
अनि मैले पनि
अनि
तर म जान आँटेको थिएन सर, फेरि उतै जान आँटेको थिएँ।
सुनिराखेको थिएँ क्या, बिर्ताउनमा छु
ढाँट्नु त भयो नि त। अनि
तपाईँलाई मैले
जानु आँटेको पो भन्नुपर्छ
भन्नुभयो होइन। अनि मैले
त्यो जानु आँटेको भए त भइहाल्थ्यो नि,
त त्यो त।
किन बिर्ताउनमा छु भनेर
त्यो त मैले भन्न फेरि जान, अब
ढाँटो त
भन्नु हुँदैछ
उतै
भएछ नि।
भनेर
जान्छु फेरि खाना खाएर,
हेर्नु
भन्दाखेरि म सुन्नु पऱ्यो भनेर पर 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 पर।
अब म झापा छु भन्नु पऱ्यो भनेर मात्रै।
दर्शकबिन हेर्नु होला, यहाँ दुईटा कुरा ढाँटो निस्क्यो, किनकि उहाँलाई 12 वर्ष भयो उहाँलाई छोडेको भनेको एउटा ढाँटो कुरो निस्क्यो, झुटो कुरो। र मलाई भर्खरै उहाँले चाहिँ बिर्तामोडमा छु भन्यो, तर सुई यहाँ घर एकजनाले कोही यहाँको मान्छेले हामीलाई कल गर्यो होइन, तर हामी नाम खुलाउन चाहँदैनौँ। उहाँले कल गरिसकेपछि म त ठाने कि उहाँ बिर्तामोडै छ भनेर हामी त घुर्नु आँटेको थियौँ होइन, म त हामी त घुर्नु आँटेको थियौँ, तर होइन घरदेखि नै कराउँदैछ त्यो मान्छे भनिसकेपछि हामी हो भनेर तुरुन्तै आउँदाखेरि घरमै थियो।
आइसक्नु भएको त बिहानै जानुभएको
तपाईँले झुट त बोल्नुभयो, त्यति त मान्नुहोस्।
होइन, म बिर्ता छु भनेर झुटै बोलेको है, तर म जान चाहिँ आँटेकै थिएँ, गएर पनि आएकै हो, जान पनि आँटेको थिएँ, फेरि म उतै
हो
फेरि म सोध्न
हुन्थेँ।
अनि
खोजिरहेको छु किन भन्नु हुँदैछ बिर्तामा छु
त्यही भएर तपाईँलाई नआउनु भन्नु खोजेको मात्रै हो मैले त्यति।
चोर पनि आफै, न्यायाधीश पनि आफै, अनि कानुन गर्नुभयो पनि आफै,
बिर्तामा छु भनेर, नढाँट्नु न, तपाईँहरू आउनुहुन्छ भनेदेखि बरु आउन दिनु भन्ने चाहिँ मेरो सोचाइ, तर
अनि कुटाइ पनि दिने होइन।
कुटै पनि दिने, सबै थोक आफै।
मलाई बोलाइदिनु भएन।
मै चाँडे क्या, मलाई केही गर्न सक्दैन। म जतिको मान्छे, म जतिको हिम्मतवाला कोही छैन। आफूले आफूलाई राजा। ऊ छोरी आइपुग्यो मेरो छोरा, म नानीहरूलाई पनि यहाँ राख्नुपर्छ।
नानी छ, बच्चा छ, छोराछोरी छ, तपाईँको माया लाग्दैन?
लाग्छ
अनि लाग्छ भने तपाईँ किन श्रीमतीलाई तर्पाई तर्पाई दुई चारवटा ल्याउनुहुन्छ, छोड्नुहुन्छ, पर राख्नुहुन्छ, अनि भन्नुहुन्छ मैले बिहे गरेको छुइनँ पनि भन्दैन, फेरि पनि गर्नुहुन्छ, कुट्नुहुन्छ, भित्र राखी राखी कुट्नुहुन्छ।
लाग्दैन तपाईँलाई त माया लाग्दैन, लाग्दैन।
कान्छीले भनेको छ, किन त्यो त्यसो गर्नुभयो?
मोबाइलसम्म उपलब्ध नगराउने, बन्दकी राख्ने।
मोबाइल त दिनुहुने हो
के सोचेर बोल्नुहुन्छ? उहाँ झुट बोल्नुहुन्छ, नानीको आमा हो,
मैले त त्यस्तो त गरेको छुइनँ होइन।
नानी
4 महिनाको बच्चा, तपाईँलाई माया लाग्दैन?
भन्नु त फेरि रेकर्ड गर्नु त मैले पुरै
भाइलाई लिएर आइज न, भाइलाई भाइलाई लिन
नानी नराख्ने, नानी
कुट्नु भएन अरे उहाँले।
होइन, अस्ति यहाँ झगडा पर्दाखेरि हामी बाउ छोराको यही घरको उयसको यो गर्दाखेरि त्यतिखेर हल्का
यता दिनु त,
होइन, त्यतिखेर मलाई कुट्नु भएन, पछिबाट
कहिले कुटेको?
यहाँ लाइसेन्स देखाउनु परेन तिनीहरूलाई।
यो कहिले कुटेको होइन, अस्ति भर्खर कुट्नु भएको, कुट्नु भएको
यहाँ लाइसेन्स यो हो कि होइन?
ए यो यिनीहरू लाइसेन्स हो उहाँको, तपाईँको छोराछोरी हो कि?
यसको यहाँ हो कि होइन? यो
लु
माया लाग्दैन रहेछ तपाईँलाई, यता यता छोरी
हो त, मैले भने त हो भनेर
कति महिना कति वर्षमा हेर्नु पाउनुभयो? लु हेर्नु ल तपाईँको
12 वर्षमा छोडेको भने यो कहाँबाट आयो?
अस्ति भर्खर हेरेको हो, यी बर्थडेमा गएर अस्ति बर्थडेमा पनि गएको हो त,
यो कहाँबाट आयो?
बर्थडेमा के गर्नु जानुभएको थियो बर्थडेमा?
बर्थडे बोलाएर गएको, बाउ बिना हुँदैन भनेर लिनु पनि आइज भनेर।
यसलाई बोलाएकै छैन। यसलाई यो चोरलाई मैले किन बोलाउनु? छोडिसकेको बुढालाई मैले किन बोलाउनु?
त्यो मान्छेहरू पनि यहाँ छ, मसँग बिर्तामोडदेखि आउने मान्छे पनि
यसलाई मैले बोलाएकै छैन। यो चोर जस्तो आफै आएको,
उताको छोराछोरीहरूले मलाई
सबै छ त्यो।
अनि यो यो लु
थाहै
यसलाई बोलाएकै छैन।
यो छोराछोरीको लु यसरी छोएर भन्नुहोस्, माया लाग्छ कि लाग्दैन?
देख्दैछु म, अहिले देख्दैछु म।
तपाईँले जन्माएको हो कि होइन?
लाग्दैन, के लाग्छ, लाग्नु भएको पहिलाको छोराछोरी किन छोड्नुहुन्छ त?
लाग्छ भने किन विचलित पार्नुभयो? लालन पोषण चाहिन्छ चाहिँदैन? यहाँ उहाँहरूलाई भन्नु त, लालन पोषण चाहिन्छ चाहिँदैन?
होइन, मैले
त्यो अर्को नानी
श्रीमतीहरूलाई अब के गर्नुहुन्छ त? अब तिनवटा श्रीमतीले के गर्नुहुन्छ त्यति भन्नुहोस्। जनता चाहन्छन् र दर्शक चाहन्छन्, कानुन चाहन्छन् होला, सबै चाहन्छन् यो कुरा। यो त धेरैजनाको विषयको कुरो हो। तपाईँले त झुटदेखि झुट, झुटदेखि झुट, भले भले मार सबै भनेर उसले आरोप गर्नुभएको छ होइन?
पीडा सहेर पीडा पीडा
तपाईँले मार्नै सक्छ भनेर आरोप तपाईँले गर्नुभएको छ।
के थाहा यस्तो। अस्ति त त्यसरी कुट्नुभयो, समाजले कसैले पनि केही पनि गरेन। म त सिधै भनिदिन्छु, मलाई कसैले पनि केही पनि गरेन। उहाँनिरको दाजु भाउजूको अगाडि मैले छेकिन बाँच्नको लागि मैले त्यहाँ जाँदाखेरि पनि त्यहाँनिर पनि मलाई कुट्नु भयो, बच्चा सुत्दै सुत्दै पनि कुट्नु भयो।
त्यो यो 4 महिनाको बच्चा नै लाग्यो रे,
मैले बच्चा लिएर पनि गएको,
बच्चाले लाग्यो, बच्चा लाग्यो,
यी दुईटा नानी हटाइदिनु न भाइ।
लागेको बच्चालाई मेरो मुखले लागेको उसलाई
माया लाग्दैन? 4 महिनाको बच्चालाई चाहिँ के हुन्छ भने तपाईँलाई रक्सी खायो भन्दैमा
लाग्यो, कुट्नु भएको हो कि होइन सोध्नु त पहिला एकचोटि। अनि फक्क पारेर निकाल्नु भयो, निकाल्दाखेरि त्यो चम्चीबाट मासु झिकेर मलाई यस्तो गरेर खुवाउँदा सट्टै तानिदिनु भयो। तान्दाखेरि मेरो यहाँ तालु पिल्छ्यो, पिल्छिँदाखेरि मैले त्यो बोटुका यता फ्याँकिदिँदाखेरि न्यु त्यति नै हो, मैले गल्ती त्यति नै गरेको हो, फ्याँकिदिनु भयो।
त्यो गर्नुभएछ नि त।
कमाएर ल्याएर राखेको त फ्याँक्नु
अनि यसो भन्नुभयो, सुन्नु भयो,
जाने, म फोन गर्दैछु।
हुँदैन त्यही भएर
अनि यसो भन्नुभयो, तेरो बाउले कमाएर दिएको, तेरो आमाले कि तँलाई दुनियाँले अर्काले तँलाई ल्याएर पकाएर खुवाएको छ र तैँले यो यसरी फ्याँकिस् भनेर गाली गर्नुभयो।
त्यसरी फ्याँकिस् मैले भनेको, किन मासु सबै ठाउँ ठाउँ फ्याँकिस् भनेको।
किन फ्याँकिस् भनेर भ्वाक्की भ्वाक पारेर हिर्काउनु भयो। अनि मैले कुटेर मारो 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 भनेर चिच्चा, कति चिच्याएँ, कति रोएँ, कति, तर मलाई समाज कोही पनि निक्लेन। ननिक्लिँदाखेरि म फुत्तै निक्लेर यतापट्टि निक्लेर यतापट्टि मैले निक्लेर
बाउ छोराले समाज आउने ठाउँ त दिनु पर्यो नि, समाज आउने ठाउँ दिनु पर्यो, पो समाज पनि आउँछ नि त।
यतापट्टि निक्लेर मैले भाग्दाखेरि उयो दाजु भाउजूको म गएर कान्छा तिमी किन यस्तो गर्छौ, नकुट, नानी छ यसरी कुट्नु हुँदैन भनेर भन्दाखेरि पनि यो यसले अनि
ए उहाँको दाजु चाहिँ त्यसो भन्यो, कान्छा भन्यो भाउजूले।
होइन भाउजूले भन्नुभयो, भाउजूले भन्नुभयो, दाजुले पनि सम्झाउनु भयो, भाउजूले दया
ए भाउजूले चाहिँ जस दया गरेछ
तपाईँ के थरी अरे?
गर्नुभयो। म राजवंशी
राजवंशी हो।
राजवंश,
त उहाँले चाहिँ के थरी भनेर चाहिँ बाबुआमाले चिना अरे?
के थरी भनेर उहाँले ल्याउनु भयो उहाँले?
होइन होइन राजवंशी
अघि मैले राजवंशी भन्दा हो किन होइन, माझी
माझी हो, माझी माझी,
माझी, माझी राजवंशी माझी हो, राजवंशी माझी नै हो।
अनि के थरी भनेर ल्याउनु भयो उहाँले?
उहाँले चाहिँ सासू ससुरालाई के
उहाँ के थरी भन्नुभयो?
उहाँ त राई नै भन्नुभयो, उहाँलाई चाहिँ मेरो थर थाहा छ, तर यहाँनिर चाहिँ ढाँटेको
थरी भन्नु भने?
होइन, के भनेर ल्याउनु भयो के तपाईँ
छ।
यहाँ बाउनी भनेर राखेको छ अरे क्या।
ल्याउँदा?
ल्याउँदाखेरि त त्यस्तो मलाई यहाँ ल्याउँदाखेरि त अर्कै, उहाँ त राई नै भन्नुभयो, मलाई चाहिँ उयो हो के अरे
ऊ के थर भन्यो?
मैले मेरै छ
अनि घरमा चाहिँ किन ढाँट्न लाउनु भयो त?
घरमा चाहिँ ढाँट्नु भन्नुभयो अरे के?
घरमा चाहिँ किन ढाँट्न लाउनु भयो त?
बाबुआमा चाहिँ ढाँटेको छ।
घरमा हो नि, माझी हो होइन, माझी नै हो।
घरमा चाहिँ किन ढाँट्न लाउनु भयो त? उहाँले किन ढाँट्न लाउनु भयो?
अब राइनी गर्दा पनि अब छिचिर दुर गर्ने, त्यही भएर अब
खोइ के थरी भन्नु लाउनु भएको बाउनै भन्नुभयो, मैले बिर्सेँ।
अनि के जात र भातको कुरा छ त भन्नु त? जात र भातको कुरा छ भने तपाईँले किन ल्याउनु भयो त उहाँलाई? जातको भातको कुरा आउँछ यहाँ।
होइन मैले यहाँ
तपाईँले सासू ससुरालाई के थर दिनुभएको छ सोध्नु त?
तपाईँ सासू ससुराले के थपिदिनु भएको छ?
के भन्नु लाउनु भयो?
खड्का भनेको छ,
ल हेर्नु त,
के
खड्का भनेको छ।
खड्का।
खड्का कसले भन्नु लगाएको यो?
उहाँले दर्शक पनि यहाँ हेर्नु होला, यहाँ अहिले यहाँ के झुट निस्क्यो भने खड्का भनेर यहाँ सासू ससुराले थर दिएको रहेछ, अहिलेसम्म थाहा छैन।
सोध्नु त रे, सोध्नु त।
थाहा छ मेरो छोरी हो भनेर।
त्यसरी तपाईँले झुट बोल्ने हो? त्यसरी बाउ आमालाई समेत तपाईँ झुट बोल्ने हो?
होइन होइन, बुवाहरू बुवा मम्मी बोल्नुहुन्थेन, त्यही भएर बस्नको लागि घरको रीत मिल्नको बुढी यस्तो बुवाले भन्नु पर्यो, त्यति नभन्दाखेरि यहाँ झगडा गरिहाल्ने होइन, त्यति आफ्नो खान्छौँ हामी त।
ए झगडा गर्ने कि त्यतिको लागि तपाईँको बाउ आमाले
मैले त्यति भनेको त हुन्छ, थाहा त भइहाल्छ त्यो कुरा त होइन।
त्यति हुनुलाई छोराछोरी तपाईँको बाउ आमाले जन्माएको छोराछोरी त मेरो राम्रो होस् होइन, गाउँ समाजमा हेरोस् भनेर तपाईँको बाउ आमाले जन्मायो, तर आफ्नै बाउ आमा जन्माएको बाउ आमाले ढाँटिदिने छोरी, भन्नु त ढाँटिदिने त्यसरी? मम्मी भन्नुहोस् त यहाँ के भनेछ ढाँटेर
होइन, ढाँट्न नहुने हो। अहिले जात दुई जात छोरो मान्छे र छोरी मान्छेमै छन् भनिरहेको छ, किन ढाँट्नु?
तपाईँको छोरा त सिधै उ हेर्नु न,
अब उनको गल्ती भयो, त्यो ढाँट्न लाउन हुने थिएन।
त्यही त जातभातको कुरा छ यहाँ छैन।
छैन जातपातको कुरा।
काट्यो भनेदेखि त मान्छेको खुन त उति नै निक्लिन्छ। मलाई काट्यो भने पनि उति नै निक्लिन्छ, उहाँलाई काट्यो भने उति नै निक्लिन्छ, तपाईँहरूलाई काट्यो भने खुन त बराबरी नै निक्लिन्छ नि, निक्लिँदाखेरि त।
एक किसिमको त तपाईँ त एउटा बेचिनु भएको जस्तो देखियो। कसरी भन्दाखेरि तपाईँको त थरै हरायो, उल्टो पारिदियो, हो कि होइन भन्नु त, भन्नुहोस् यस बारेमा। तपाईँको थर उल्टो उल्टो थर दिएर यता ल्याएर झुटो मान्य।
तर बाबुआमाले पनि त ढाँट्नु भएको हो नि त। जब मलाई यहाँनिर ल्याउनु भएको थियो नि त्यतिखेरदेखि ओइ नानी त के हेरेर आइस, यस्तो त अर्को पनि बुढी छ, अर्को पनि बुढी छ, दुई दुईवटा बुढी छ, तेरो आँखा चाहिँ के भएको त, हेर नानी केटाकेटी नबनाउनु, बरुभन्दा त साइड लागे ठिक छ भनेर मलाई भनेको हुँदैन त खुसुक्क। अहिले नानी भइसकेपछि बिचमा आएर किन यसको अर्को पनि बुढी छ, छोराछोरी कतिवटा किन त्यसरी भन्नु। अनि अस्ति झगडा पनि परेको थियो बाउ छोराको दुईजनाको।